गुड मर्निङ, गुड मर्निङ हजुरहरू सबैलाई अनि जय मसी। Welcome back to David Sunam vlog again हजुरहरूलाई है। सो आज चाहिँ म केनब्रिजबाट गर्दैछु, अनरुटबाट मेरो ब्लग सुरु। सो अनरुट चाहिँ हेर्नुहोस् कति भिड छ है, लास्टै भिड छ यहाँ चाहिँ। ट्रक स्टप एक्सटेन्डेड गरेको छ ट्रक स्टप, र पनि लास्टै भिड छ, किनभने यो चाहिँ टोरन्टोभन्दा अब यहाँदेखि उता चाहिँ 161 किलोमिटरमा मात्रै छ। तपाईँ इस्ट साइड जाँदै हुनुहुन्छ 401को भने चाहिँ केनब्रिजको चाहिँ अन्तिम है हजुर। केनब्रिजको अनरुट चाहिँ अन्तिम हो, त्यहाँबाट 161 किलोमिटरमा मात्रै छ। एन्ड then अर्को कुरा चाहिँ मेरो यात्रा चाहिँ हजुरहरू आज केनब्रिजबाट बिसी हुँदैछ। बिसी ब्रिटिस कोलम्बिया, भेन्कुभर भन्दाखेरि धेरैले चिन्छ है। भेन्कुभरको नि एकदम नर्थ साइडमा म जाँदैछु। So be with me in my यात्रा है, किप वाचिङ। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गर्नु होला। So I am trying to do best है हजुरहरू। सो बिसी हामी जाँदै गर्दा टोरन्टोतिरबाट जान्छौँ, टोरन्टोतिरबाट हामी जान्छौँ, सुसेन मेरी हुँदै थन्डर बे हुँदै जान्छौँ है हजुरहरू। सो हामी तपाईँलाई बाटोमा आएको कुराहरू देखाउने कोसिस गर्नेछौँ, किप वाचिङ है। हामी चाहिँ यहाँ अन रोडबाट हिँड्यौँ, अब हाम्रो यात्रा सुरु भयो भेन्कुभरको। सो यो बिहानी धेरै भिड छ है बाटो चाहिँ, बिहान भएर होला धेरै लास्टै भिड छ। वर्ल्डको वान अफ the busiest हाइवेमा पर्छ यो 401। त्यही पनि म चाहिँ जहाँ ज्यादा भिड हुन्छ त्यतै जाँदैछु। यो चाहिँ टोरन्टोको जाम है हजुरहरू, टोरन्टोमा लास्टै जाम छ, तीमाथि कन्स्ट्रक्सन है, लास्टै जाम छ। मा गइरहेछौँ आफ्टर 400 हाइवे, अनि यो चाहिँ 90को बाटो मात्रै छ, एकदमै बोर हुन्छ होइन 105मा कुद्ने। फेरि साह्रो पुलिस बसेको हुन्छ यो बाटोमा, अलिकति बेसी नि कुदाउनु हुँदैन, यहाँको पुलिसहरू एकदम खतरनाक छ होइन। घरिघरि पासिङ लेन आउँछ अनि धेरै कम ट्रकहरू हिँड्छ यो बाटो। अनि यो धेरै अलिक जङ्गल पर्छ, सानो सानो सिटी घरिघरि आउँछ। अनि अहिले त अब रमाइलै छ, हरियाली छ होइन, बाटो पनि राम्रो छ, समर टाइम हो। अहिले चाहिँ हामी सुदबेरी आइपुग्यौँ हजुरहरू होइन, सुदबेरीको छेउछाउ आइपुग्यौँ अब लगभग। सो यहाँ चाहिँ धुम्म परेको छ तर रमाइलो छ। को स्पिड चाहिँ
Please reduce speed.
105 हो, तर 105 कुदाउँदा पनि मेरो उयो स्यामसेरा डिभाइस चाहिँ
Please reduce speed. Please reduce speed.
Speed उयो भयो भनिरहेछ, हाई भयो भनिरहेछ।
Please reduce speed. Please reduce speed.
ढुङ्गा काटेर है, ठुल्ठुलो पहाडहरू काटेर यसरी कति मजाको बाटो बनाएको छ है यहाँनिर।
Please reduce speed.
वा, एकदमै यहाँ रमाइलो हुन्छ यस्तो देख्दा चाहिँ।
Please reduce speed.
हामी चाहिँ जाममा पऱ्यौँ है, खत्रै जाममा पऱ्यौँ। यो बाटोमा चाहिँ कन्स्ट्रक्सनले लरक्कै बनाएको छ। कन्स्ट्रक्सनमा पर्दै गर्दा हामी ड्राइभरहरूलाई टेन्सन हुने भनेको चाहिँ एपोइन्टमेन्ट टाइममा पुगिन्छ कि पुगिँदैन डेलिभरीको लागि भन्ने लास्टै टेन्सन हुन्छ। अब टाइममा पुगिएन भने पनि अब पिकअप ढिलो हुन्छ फेरि फर्किने लोडको लागि होइन, टेन्सन यही हो ट्रकिङमा चाहिँ। अनि अब के गर्ने, बाटो बन्द छ, अर्को बाटो जान मिलेन। ल हेर्नुहोस्, यहाँनिर अगाडि फ्लेमेबल कुराहरू बोकेर नि हिँडिरहेछ होइन, डेन्जरस गुड।
मान्छेहरू कति बाटो।
यसरी बन्द गरेर चाहिँ काम गर्दै रहेछ यो वान वे रोडमा। एउटा मात्रै लेन हुँदा त के होला हालत, अनि गाडीहरूको एकदम लाइन छ पछाडि। यस्तो हुँदाखेरि चाहिँ एकदम जति छिटो निस्क्यो भने पिर चाहिँ यही हो। कन्स्ट्रक्सन समरमा चाहिँ कन्स्ट्रक्सनले साह्रै दुःख दिन्छ। पिस गर्दै रहेछ बाटो मिलाएर। यहाँनिर नयाँ पिसमा गाडी चढ्दैछ सरर, कालो पत्रे गर्दै रहेछ यहाँ। रोडले पनि नयाँ रूप फेरेछ, रोडले लिपस्टिक लाउँदै रहेछ। वाउ, अगाडि भत्काउँदै जाँदै बनाउँदै जाने, यहाँ त अनि त्यस्तो पो रहेछ त। हेर्नुहोस् त, भत्काउँदै जाने, बनाउँदै जाने, टाल्दै जाने, सबै प्रकारको काम हुँदै रहेछ यहाँ। ल हामी चाहिँ क्यालगरी काटिनु लाग्यौँ। यो चाहिँ क्यालगरीदेखि माथिको सिटी हो। डाँडा काँडामा टन्नै घर छ यता चाहिँ, दामी देखिरहेछ। हामी चाहिँ रातभरि रकी माउन्टेनको बाटोमा कुद्दै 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 आज बिहान भेन्कुभर पस्यौँ। तर भेन्कुभरमा चाहिँ यी बिहानको 5:30देखिको जाम, आमामा लास्टै जाम हुँदो रहेछ है यहाँ पनि। सो हजुरहरू हामी फाइनली अब 1 घन्टा जस्तोमा चाहिँ हामी पुग्छौँ डेलिभरी प्लेसमा। तर लास्टै जाम छ बाटो चाहिँ, बिहानको 5 बजीदेखि जाम भएको है। भेन्कुभर पनि लास्टै जाम हुँदो रहेछ। जाम त जहाँ पनि, टोरन्टो, अटोवा, क्युबेक है, सबै प्रोभिन्समा त्यत्तिकै जाम हुँदो रहेछ। क्यालगरी है, त्यत्तिकै जाम हुँदो रहेछ। यो अब हामी यहाँ पुलमा जाने बेला भयो, त्यस्तै छ जाम। सबै लेन मर्ज गर्छ, अनि त्यही भएर यो जाम। भेन्कुभरको पुल हेर्नुहोस् है, यो चाहिँ पारी सूर्यतिर जाने बाटोको पुल हो। यस्तो पुल चाहिँ 4-5 वटा छ। बिहान हेर्न सबै भागदौड है, सबै काममा जाने मान्छेहरू। काममा जानु चाहिँ यहाँ चाहिँ करिबन अहिले 6:30 मात्रै भएको छ, तर यस्तो भिड आमामामा लास्टै। जहीँ पनि जति नै एउटा लेन बनाउँदा पनि भिड चाहिँ कहिले कम नहुने रहेछ होइन। सालिने गाडी बढेको बढै गर्छ, के गर्ने अब यस्तै छ, लास्टै जाम छ। यो चाहिँ भेन्कुभरको फेमस ब्रिज हो। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा लेन, तिनवटा लेन यता छ, उता दुईवटा लेन बारेको छ। हेर्नुहोस् त, ओहो पुलमाथि आइपुग्यौँ। उता लास्टको चाहिँ लेफ्ट साइडको चाहिँ बसको लेन रहेछ, तर कारहरू हिँडिरहेछ त्यहाँ।
बिहान बिहान दिनै अर्को हुन्छ क्या, जाममा पऱ्यो भने चाहिँ दिन एकदम खराब भयो जस्तो हुन्छ। तर के गर्ने, यो सबैको अवस्था, सबैको दसैँ हो, सबै पर्नुपर्छ जाममा है। यो करिबन 9-10 बजीसम्म त जामै हुन्छ होला यस्तो। हेर्नुहोस् त, पुल पनि डोरीमा झुन्ड्याए जस्तो देख्छ, तर डोरी चाहिँ होइन यो। पारी बस्ती अलिक उज्यालो हुनुहुन्थ्यो, छर्लङ्गै दामी देख्थ्यो होला तपाईँहरूले। अब के गर्ने, छैन त्यस्तो है। कोकितलम, बुर्नबी, सुरे जाने ठाउँ यतै रहेछ। अब टनल आउँदैछ है, यो चाहिँ भेन्कुभरमा भएको टनल। टनलभित्रै लास्टै जाम छ, एकदम लाइटहरू लगाएर झिलिली बनाएको छ। तिनवटा लेनको टनल। हामी चाहिँ फेरि अर्को ब्रिज जानको लागि पुलमाथि चढ्यौँ, पारी भेन्कुभर जान। यहाँ हेर्नुहोस् है, खोला देख्दै हुनुहुन्छ, एकदम पारी चाहिँ तुवालो लागेको छ, कालो एकदम है। अनि भेन्कुभरको वेदर चाहिँ चेन्ज भइरहन्छ, कहिले टन्टलापुर घाम हुन्छ, कहिले यस्तै तुवालो लाग्छ। खासै हामीले एकदमै ध्यान दिएर यो चाहिँ हामीले बिहानको राति नै क्रस गर्नुपर्ने थियो र हामी जाममा पर्ने थिएनौँ। तपाईँहरू कोही आउनुहुन्छ जाममा पर्न चाहनुहुन्न लोड लिएर भने चाहिँ बिहानको राति नै क्रस गर्नु होला, 1, 2, 2, 3 बजीतिर। हामी चाहिँ ब्रेक चेक एरियामा आइसकेका छौँ हजुरहरू। अब ब्रेक चेकमा चाहिँ यहाँ अन ड्युटी लगाउने अनि ब्रेक चेक लेख्ने। ऊ यहाँ हेर्नुहोस् ब्रेक चेकको बोर्ड। अब यहाँ चाहिँ हामीले अनिवार्य है, अनिवार्य रूपमा मस्ट भनेको छ। सो ब्रेक चेकले चाहिँ के सङ्केत गर्छ भन्दा अब अगाडि एकदमै ओह्रालो भिर आउँदैछ, ओह्रालो बाटो आउँदैछ भनेर चाहिँ हो। हामीले एकपल्ट सर्कल चेक गर्ने यसमा होइन, सबै कुराहरू हेर्ने, टायरहरू हेर्ने, यसरी ब्रेक तातिएको छ भने गनाउँछ हेर्ने है, मेक स्योर गर्ने एभ्रिथिङ is good होइन ब्रेक चेकमा चाहिँ। अब ट्रेलरको पनि हेर्ने, किनभने लोडेड छ, एकदम इम्पोर्टेन्ट छ त्यो चाहिँ। मुनि पसेर ब्रेक तातिएको छ कि छैन, रातो भएको छ कि छैन, एयर लिकहरू छ कि छैन भनेर चाहिँ एकदमै हेर्न जरुरी छ। सो मेरो चाहिँ अहिलेको यो हालमा छैन, किनभने म भर्खरै यात्रा गरेको, र पनि एकदम इम्पोर्टेन्ट छ कि ब्रेक चेक गर्न चाहिँ मस्ट भनेको छ। यो चाहिँ रुल्सले नै बताउँछ। कोही बेला पुलिसहरू बसेको हुन्छ, उनीहरूले सिधै गएको देख्यो भने चाहिँ उनीहरूले बोलाउँछ, रोकेर टिकट दिने सम्भावना हुन्छ, किन गरिनस् भनेर, खतराको खेलाडी हो त भनेर चाहिँ कराउँछ। सो अर्को कुरा चाहिँ तपाईँको यो चाहिँ एकदमै गर्नु जरुरी छ, कारण ब्रेक फेल भएर भरे त्यत्तिकै गयो भने चाहिँ ब्रेक फेल भएर होइन खतरा हुन्छ। अब ब्रेक चेक एडभाइजरी उहाँनिर चाहिँ छ। एयर ब्रेक सिस्टमको compressor maintain full reservoir pressure, push rod travel within a limitation of all। हेर्नुहोस् त त्यहाँ सबै दिएको छ। Hydraulic brake system, trailer brake system, electric sugar, vacuum, air activated भन्ने सबै दिएको छ त्यहाँनिर चाहिँ मेजर। सो म जस्तै यहाँ पनि एयर चेक गर्न, यो चेक गर्न बसेको रहेछ, अर्को गाडी पनि आयो है हजुरहरू। यसरी फुल लोडेड गाडी। सो 5 मिनट जस्तो चाहिँ हामी ब्रेक चेकमा बस्नु एकदमै जरुरी हुन्छ, अनिवार्य छ, किनभने यो चाहिँ सरकारबाटै हो, यहाँको एमटिओबाटै हो। प्लस तपाईँको चाहिँ मस्ट भनेको एकदमै रिक्वायरमेन्ट हो, यो चाहिँ हामीले गर्न जरुरी छ। यस्तो डाँडा काँडा धेरै ओह्रालोहरू भएको ठाउँमा चाहिँ यस्तो ब्रेक चेक एरिया हुन्छ। बिसी आउँदै गर्दा नर्मल्ली तपाईँको 5-6 ठाउँ चाहिँ हुन्छ र 5-6 ठाउँमा हामीले 5 देखि 10 मिनटसम्म रोक्नुपर्छ। कुनै ठाउँ 30-40 मिनट पनि रोक्नुपर्ने हुन्छ, किनभने धेरै लामो ओह्रालो हुन्छ, झन्डै 12-13 किलोमिटर अनि 8% 9%को ओह्रालो हुन्छ। ब्रेक एकदम तातिएको हुन्छ है, रातो हुन आँटेको हुन्छ, पत पत धुवाइरहेको हुन्छ। त्यस्तोमा चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ ल है हजुरहरू। सो अब हामी यात्रा गर्छौँ। ल हेर्नुहोस्, अहिले 8%को ओह्रालो सुरु भयो। स्पिड चाहिँ छ तपाईँको 80 किलोमिटर पर आवर, यति नै मात्रै छ है। हेर्नुहोस् त, यस्तै हुन्छ, यस्तो ओह्रालो आउन आँट्यो, त्यही भएर ब्रेक चेक गराएको। यो जङ्गलको बाटो छ, यहाँ पानी आउँदा पनि चिप्लो हुन्छ टेम्परेचरको कारणले गर्दाखेरि। हिउँमा त झन् अब हिउँ नै भइगयो नि है। हामीले चाहिँ लोड चाहिँ यहाँ झार्यौँ है, यो डाँडा काँडाको बिचमा एकदम यो बोटको पुल बनाउने, फ्लोटिङ पुल बनाउने सामान रहेछ हामीले ल्याएको चाहिँ। सो उयो पछाडि हेर्नुहोस् झारेको चाहिँ। सो फाइनली हाम्रो लोड खाली भइसकेको छ। सो हामी अब अर्को ब्याकहोलको तयारीमा छौँ, पर्खिरहेका छौँ, कम्पनीले पठाइदिन्छ होला। So thank you so much for मेरो ब्लग हेर्नुभएको लागि। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। अरू यस्तो भिडियोहरू म मेरो ब्लगबाट हाल्नेछु, प्लिज सेयर गरिदिनु होला। Thank you so much सबैलाई, have a good day.